हेलो सेवा र नमस्ते, welcome back to my new video. अनि साथीहरू, आज चाहिँ म यहाँनिर फेरि अर्को रिपोर्टिङ गर्न लागिरहेको छु हैन। यहाँनिर एक छवटा पोली होला हो, एउटा दुईटा तिन चार पाँच छवटा पोली छ। अनि यो छवटा पोलीमा चाहिँ म आज के रोप्न लागिरहेको छु भन्दाखेरि चाहिँ त्यो बल्ब हुन्छ नि, बल्ब, त्यो बल्बवाला फुललाई चाहिँ फ्लावर्सलाई चाहिँ रोप्न लागिरहेको छु। त्यसको गानो मसँग छ, त्यो दुईटा भेराइटीमा छ। अनि अब त्यसलाई नै अलिक धेरै बनाउनु पर्यो भनेर चाहिँ यहाँनिर पोली ल्याएर होइन, पोलीमा माटो चाहिँ लगाइरहेको छु। अनि यो पोलीमा चाहिँ मल चाहिँ के छ भन्दाखेरि तपाईँहरूले यहाँ देखिसक्नु भइसक्यो, यो गोबर मल र एकदम कालो माटो छ है साथीहरू। यो कालो माटो चाहिँ जङ्गलबाट ल्याएको माटो हो होइन। यो चाहिँ दिदीले चाहिँ जङ्गलबाट ट्र्याक्टरमा ल्याउनु भएको, अनि मलाई पनि दिनुभएको। र अनि म पनि यहाँनिर यही कालो माटोमा गोबर मल हालेर रोप्दैछु है त। यो बल्बवाला फुललाई चाहिँ देख्न सक्नुहुन्छ। यसलाई चाहिँ मैले यो पोली चाहिँ मैले के अरे गरिनँ है साथीहरू, योचोटि चाहिँ के अरे भचाइनँ, किनकि त्यसलाई यतिको माटो ठिकै हुन्छ। देख्न सक्नुहुन्छ, यो भरिभरि नै लगाएको छु। र म चाहिँ आज तपाईँहरूलाई त्यही रोपेर देखाउन लागिरहेको छु। बल्बलाई चाहिँ होइन, एउटा रेड कलरमा, त्यहाँदेखि अर्को पिङ्क कलरमा, त्यहाँदेखि अर्को वाइटमा छिरिबिरी, यो तिनवटा कलर रहेछ गाइजहरू मसँग। त्यो तिनवटा कलरमा चाहिँ रोप्न लागिरहेको छु। यहाँ देख्न सक्नुहुन्छ। गमला पनि किन्दा किन्दा हत्तु हत्तु हैरान भने जस्तै भएर है, कति किन्नु भनेर मैले चाहिँ योचोटि चाहिँ अब त्यो बल्बहरूलाई चाहिँ यहाँनिर नै रिपोर्टिङ गरिदिनु पऱ्यो भनेर चाहिँ गर्दैछु। यहाँनिर गोबर मल पशु मलै मल देख्न सक्नुहुन्छ है। ल, यस्तो दुलो बनाइदिएको छ यहाँबाट है, चार यस्ता सुरतिर पनि सबैतिर बनाइदिएको छ। पानी लाउँदाखेरि चाहिँ मजाले सर्रै जान्छ। यो फुल चाहिँ एकदम राम्रो हुन्छ है। यसमा पनि फुल्ने फुलहरू रोप्नु पनि एकदम राम्रो हुन्छ। यो पोलीमा चाहिँ यो पोली यसपालको पोली अलिक ठुलो छ, मलाई अलिक ठुलै चाहिरहेको थियो, ठिक्क ठुलै भेटेँ है त मैले। गोबर मल हो है, एकदम राम्रो छ है। एकछिन यस्तो गरेँ, ठ्याक्कै पुग्यो। साथीहरू यहाँ देख्न सक्नुहुन्छ, यो मेरो चाहिँ ओनियन बल्ब भन्दा नि भयो होइन, अनि लिली बल्ब भन्दा नि भयो। यहाँदेखि फुल्नुलाई चाहिँ टुसा आइरहेको छ यसको। अनि यसको त देख्न सक्नुहुन्छ निकै ठुलो भइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ टुसा। यो चाहिँ रेडबाट छ, रेडबाट नि एकदम राम्रोबाट छ कि, यो चाहिँ मलाई मनपर्छ। अनि यसले थुप्रैवटा बेबीहरू पनि काटिसकेको छ। यही बेबीहरूलाई चाहिँ म छुट्याउन लागिरहेको छु। अनि यो चाहिँ सेतोबाट यहाँ पनि भिडियो बनाउँदैछु दिदी, थुप्रैवटा यिनीहरू निकालेर नि अघि पोलीमा लगाइसकेको छु कि माटो।
भाँचिँदैछ केले।
अनि उ गर्नुपर्ने छ।
यहाँ फुल्न आँटेको नि पहेँलो खालको रहेछ नि।
त्यो पहेँलो खालको।
बसेछ। किन पात मात्रै आएको हाम्रो चाहिँ यस्तो।
अन्त यो त भर्खर सर्दै गरेको भएर देख्न सक्नुहुन्छ। यो लिली बल्ब चाहिँ होइन, यो चाहिँ रेडबाट हो। यो चाहिँ अहिले भर्खर मैले बाहिरबाट छुटाएको होइन, मसँग रेडबाट। अनि यो पिङ्कबाट हो। यो चाहिँ अस्ति नै मैले अरू साथीहरूकैबाट ल्याएर यो चाहिँ सरिसकेको छ। यो चाहिँ एउटा मात्रै छ होइन। अनि यो चाहिँ देख्न सक्नुहुन्छ वाइटबाट चाहिँ कति धेरै भएको छ मेरो। मैले साथीहरूलाई पनि दिएँ वाइटबाट चाहिँ। अनि देख्न सक्नुहुन्छ। अब म यो रेडलाई चाहिँ यहाँनिर पोलीमा रोप्दैछु है त। पोलीमा आहो एकैचोटि धेरै माटो पो लाग्यो कि क्या हो। पोलीमा
जान लागिरहेको छ।
यो चाहिँ रेडबाट है गाइजहरू, यो लिली। आज चाहिँ म लिली बल्बहरूलाई चाहिँ रोप्दैछु। यसलाई चाहिँ लिली बल्ब अनि ओनियन बल्ब पनि भन्छ होइन। यो ओनियन जस्तै हुन्छ नि त, त्यही भएर
ठिकै रहेछ।
यो चाहिँ रेडबाट है। यसको यो लामो छ, हेल्दी त हेल्दी छ, लामो छ, तर यो मैले चुडाइदिएँ। यो रेडबाट। अब यो पनि रेडबाट रहेको छ है साथीहरू। पनि रेडबाट। अनि देख्न सक्नुहुन्छ यो चाहिँ वाइट हो है। वाइटको अलिकति फरक हुन्छ पातहरू नै, अलिकति हो कि जस्तो फरक। यसको गानो पनि गानो ठुलो रहेछ। अलिक कम्तीमा कम्ती माटो यतिकोमा चाहिँ ठिकै हुन्छ। साथीहरू यो पनि वाइटबाट रहेको छ है। रेडबाट दुईटा, वाइटबाट दुईटा, पिङ्कबाट त एउटा मात्रै। पिङ्क तर अब उ भएको छैन नि त साथीहरू, पिङ्क चाहिँ ग्रो भएको छैन, उसको बेबी काटेको छैन, भर्खर अस्ति मात्रै रोपेको हो, त्यस कारणले त्यो चाहिँ बेबी काटेको छैन त्यसले है। अब यो पनि वाइटै हो है गाइस, हेर्नु सानो यस्तो छ। यहाँनिर यसलाई चाहिँ छुडाइदिनु पऱ्यो। यहाँनिर चाहिँ के के छ भन्दाखेरि चाहिँ दुईटा रेड भयो, यो दुईटा रेड, अनि यिनीहरू चारवटा वाइट है, अनि यो एउटा पिङ्क रहेको छ। अनि यसको मेन माउहरू चाहिँ बाहिर छ। म तपाईँहरूलाई यसको मोदर चाहिँ देखाउँछु है त। बाहिर छ त्यो चाहिँ, त्यहीँबाट मैले निकालेर चाहिँ यो बिरुवाहरू यसको बल्बहरू ल्याएको है त। मल यसलाई त स्याहार नगरेको नि कति भयो मैले स्याहार गरेकै थिएन, त्यत्तिकै गरिदिएको थिएँ, आफै फुल्थ्यो आफै गर्थ्यो, पानी मात्रै लायो है। यसपालै हो यसलाई मल मैले लगाइदिएको चाहिँ। यो पनि एकदम सजिलो प्लान्ट छ है साथीहरू, तपाईँहरू पनि देख्न सक्नुहुन्छ।
रोप्नु मन परेको थियो, किनकि यो फर्स्ट हो नि त, फर्स्ट गमलामा रोप्यो भने चाहिँ एकदम मजाले सप्रेर आउँथ्यो होला। गमला पनि छैन भन्दा पनि हुन्छ, कता कति गमला ल्याउँदा पनि पुग्दैन। अब अहिलेलाई चाहिँ यत्तिकै हुन्छ, के म मल दिइराख्नु पऱ्यो, त्यो बिचमा पस्यो मल। अहिले चाहिँ यत्तिकै रिपोर्टिङ गरिदिइराख्नु पऱ्यो है। पछि चाहिँ म यसलाई गमलामा रोप्नु पऱ्यो। अब एकछिनमा गमला यसो हेर्छु, भेट्यो भने त म गरिदिइ हाल्छु। किनकि यसलाई चाहिँ गर्नुपर्ने छ। यो पिङ्कबाट हो, पिङ्कबाट चाहिँ अब अरू पनि यसलाई बनाउनु पऱ्यो नि त, यस्तो बेबीहरू निकाल्नु पऱ्यो नि त, त्यस कारणले गर्दाखेरि है। यस्तो यस्तो छ यहाँनिर। यो गमला चाहिँ अलिकति फुटेको छ है, र पनि मैले गमला नभए त्यतिकै राखिदिएको छु। ल।
यो अनियन लिलीलाई होइन अथवा लिली बल्बलाई चाहिँ यसरी यहाँनिर तीन कलरमा चाहिँ रोपेको छु है। मैले रिपोर्टिङ पनि गरिसकेँ है। अब यहाँनिर चाहिँ यसको यहाँनिर यो पनि लागिसकेको छ है साथीहरू। यहाँनिर बेबी पुरै अब फुल्नलाई चाहिँ रेडी भइसकेको छ। यो ठुलो छ अनि यो अर्को खालको हो, यो चाहिँ पहेँलो पहेँलो अनि सुनौलो कलरको मिठो कलरको फुल छ है। यो पनि यो अर्कै कलरको छ अनि देख्न सक्नुहुन्छ यो पनि अर्कै कलरको छ। अनि यहाँनिर देख्न सक्नुहुन्छ यहाँ पनि छ। यिनीहरू चाहिँ यिनीहरूको माउ हो है। यिनीहरू योबाट चाहिँ मैले रिपोर्टिङ गरिनँ होइन, यो दुइटाबाट चाहिँ यो सेतोबाट हो, सेतोमा पनि छिरबिर भएको मिठो कलरको, अनि यो रातो हो होइन। यहीँबाट झिकेको हो मैले यो यता रोपेकोहरू देख्न सक्नुहुन्छ, यसरी रोपेको छु मैले। अनि यो चाहिँ पिङ्क कलरको है, यो चाहिँ मसँग गमला भएन, यसमा चाहिँ गमलामै रोपेर होइन यसको बेबीहरू फैलाउनु पर्नेछ। अलिक पछाडि चाहिँ म यसलाई गर्नेछु। ल आजको मेरो रिपोर्टिङ कार्यक्रम चाहिँ यस्तै भयो साथीहरू होइन। तपाईँहरूलाई कस्तो लाग्यो? मन पर्यो भने चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु होला। साथीहरू यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ मेरो कस्तो मजाले फुलिरहेछ, हेर्नु न कति राम्रो कलर छ क्या, रेडमा पनि व्हाइटहरू मिसिएको होइन है, यस्तो राम्रो देखिएको छ।
साथीहरू, यो चाहिँ मेरो रिपोर्टिङ प्लस केयर पश्चातको होइन फ्लावरिङ गरेको है त।
अनि यसको यहाँनिर अरू देख्न सक्नुहुन्छ, हेर्नु न यहाँनिर एउटा यहाँ यत्रो रहेछ है, कसले भचाइदियो यहाँ देख्न सक्नुहुन्छ नि। म त यस्तो फुलहरू भचाउनु टिप्नु, मलाई पूजा गर्नु पनि फुलहरू टिप्नु चाहिँ यस्तो माया लाग्छ। पूजाहरू गर्दा नि म एकदम भित्रभित्रको मात्र टिप्छु नि त, अलि छेल्लेकोहरू टिप्छु होइन। यो त हेर्नु न यस्तो मजाको फुल्न आँटेको यहाँनिर ट्याप्पै फुटाइदिएछ, भचाइदिएछ है। अनि यहाँनिर पो राखिराखेको, यहाँनिर पो राखिराखेको क्या, यिनीहरूलाई पाप लाग्दछ, पाप लाग्दछ फुल यसरी कोपिलामै भचाउँदा टिप्दाखेरि है। सक्नुहुन्छ यहाँनिर पनि यसको अर्को बल्ब एउटै बल्बबाट फेरि अर्को टुसा पलाइरहेको छ है। अनि यसमा चाहिँ अस्ति मैले गोबर मल लगाइदिएको, यो चाहिँ एक दुई दिन पछाडिको नतिजा हो है।
साथीहरू, यो अमारेलिस फुलको भेराइटिजहरू हेर्नुहोस् है, तपाईँहरूलाई कस्तो लाग्छ।
In the still of the night, I think of you. My heart beats with every thought of you. You're the one I can't let go. In your arms, I find my home. Love, sweet love, it's you I'm dreaming. In the still of the night, I think of you. My heart beats